पृथ्वी माध्यमिक विद्यालय मदाने गाउँपालिका 6 को व्यवस्थापन समितिका अध्यक्ष बसन्त कुँवर, सोही विद्यालयका प्रधानाध्यापक मदन बहादुर छेत्री लगायतका सदस्यहरूको मिति 2082 5 महिना 11मा विद्यालयको जग्गामा बनेको स्थायी छात्रावास संरचनामा अनाधिकृत रूपमा डोजर लगाई भत्काई नोक्सान गरेको हुनाले झिकाई आवश्यक कारबाही गरी सो विद्यालयको जग्गा संरक्षण गरी पाऊँ भन्ने बेहोराको निवेदन उप तहाँ कार्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका इकाइ प्रमुख श्री थानेश्वर घिमिरेलाई मिति 2082 5 11को मितिमा एक सदस्यीय समितिको रूपमा 7 दिनभित्र प्रतिवेदन पेश दिनुहुन भनी जिम्मेवारी प्रदान गरिएकोमा मिति 2082 5 महिना 17 गतेका दिन बिहान 8 बजेको समयमा उक्त विद्यालयको जग्गामा पुगी स्थलगत अनुगमन निरीक्षण गरियो। उक्त विवादित जग्गा रहेको स्थानमा मदाने गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सम्बन्धित वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र समुदायका सरकारवाला, स्थानीय बासिन्दा तथा निवेदकका तर्फबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत अन्य सदस्य, पदाधिकारी, प्रधानाध्यापक र अन्य शिक्षकहरूबीच छलफल र अन्तर्क्रिया गरियो। छलफलमा निवेदक पक्षहरूले समुदायले विद्यालयको जग्गा अतिक्रमण गरेको हुँदा उक्त अतिक्रमित जग्गा संरक्षण गर्नका लागि निर्माणका क्रममा बनाइएको संरचना भत्काइएको हुँदा त्यसरी भत्काउने व्यक्तिहरूप्रति नियमअनुसार कारबाही हुनु भनी जिकिर गरेको पाइयो। स्थानीय तहका पदाधिकारीहरू तथा समुदायका स्थानीय बासिन्दाले विद्यालयको अतिक्रमण भएको भनिएको जग्गामा पहिलेदेखि नै स्थानीय बासिन्दाले बाटोको निकासाका रूपमा उपभोग गर्दै आएको हुँदा विद्यालयले त्यसरी निकासा बन्द गरी आम उपभोक्ताको नैसर्गिक अधिकार बन्देज गर्न नपाइने र उक्त बाटो एवं विद्यालय नपाइने र उक्त बाटो विस्तारका क्रममा विद्यालयले एक हात जग्गा बाटो निर्माणका लागि सहयोग गर्दा तात्विक असर नपर्ने एवं विद्यालयले समुदायको सेवा गर्ने र समुदायले विद्यालयको बृहत्तर विकासका लागि टेवा पुर्याउने भएकाले आपसी समझदारीमा उक्त विवाद समाधान गर्नुपर्नेमा जोड दिएको पाइयो। उक्त विद्यालयले अन्य वस्तुगत अवस्थिति तपसिल बमोजिम रहेको पाइयो। विवादित भनिएको जग्गा मदाने गाउँपालिका वडा नम्बर 6 मा रहेको उक्त जग्गामा विक्रम सम्वत 2036सम्म विद्यालय भवन रहेको, विक्रम सम्वत 2037 सालमा विद्यालय स्थानान्तरण गरी उक्त जग्गाभन्दा केही माथि डाँडामा सारिएको र सोही ठाउँमा विद्यालय र जनज्योति क्याम्पस सञ्चालनमा रहेको, छात्रावास भनिएको विवादित जग्गामा विद्यालयले टिनको टहरासहितको संरचना निर्माण गरिएको र अतिक्रमित गरिएको भनिएको जग्गामा बाटो निकासा दिँदा संरचनामा कुनै असर नपर्ने देखियो। अन्त्यमा स्थानीय सरकार सञ्चालन ऐन 2074मा विद्यालय सञ्चालन, नियमन र व्यवस्थापन लगायतका विषय स्थानीय सरकारको अधिकारका क्षेत्रमा पर्ने भएकाले विद्यालय र समुदाय सबैको हित हुने गरी नजिकको सरकार स्थानीय तहबाट उपयुक्त पहल कदमी गरी सो विवाद समाधान हुने ठहर एवं निष्कर्षसहित यो प्रतिवेदन पेश गरिएको बेहोरा अनुरोध छ। थानेश्वर घिमिरे, इकाइ प्रमुख उपसचिव, शिक्षा विकास तथा समन्वय इकाइ गुल्मी।